यसको पातलाई तपाईँ अलिकति पात ल्याउनुहोस्, यसको कुनै डोज छैन है, फेरि दालमा हालिदिनुहोस्, पातलाई दालमा हालिदिनुहोस्, सिटी लगाउनुहोस्, मजाले त्यो दाललाई सुप बनाउनुहोस्, घर परिवार सबैले फ्राई गरेर खानुहोस्, सबैको शरीरमा गयो। मेरो 6 महिनाको छोरी छिन् अहिले, म उनलाई नियमित खुवाउँछु। 5 महिनापछि त खाना बन्छ, अनि दालमा हालिदिन्छु अथवा त्यसको लिटोमा हालिदिन्छु, मजाले उनले नियमित खान्छन्। मसँग बाबुलाई ल्याएन, म ल्याउँछु भने त 12 वर्षको छ, हेल्दी छ, स्वस्थ छ, नियमित खान्छ उसले। थाहा पाएदेखि हामीले, अनि मेरो घरमा मेरी आमा हुनुहुन्छ, बुढी हुनुहुन्छ, 64 वर्षको, उहाँलाई सुगर थियो हेर्नुहोस्, हाई सुगर, अनि त्यो प्रेसर एकदमै धेरै। अब बुढो भएपछि हाम्रो यहाँ लाग्ने रोगै त्यही हो। अनि पछि जब मलाई थाहा भयो, मलाई सन्चो भयो, अनि मैले मम्मीलाई पनि प्रयोग गरेँ। आजभोलि मेरी आमाले औषधि खानुहुन्न, यही खानुहुन्छ। बिहान घरमा एउटा बिरुवा छ, पात टिप्नुहुन्छ, अलिकति पात चपाउनुहुन्छ, पानी खानुहुन्छ, अनि मजाले मर्निङ वाक गर्न निस्किनुहुन्छ। भनाइको अर्थ घरभित्रै हामीसँग के छ, औषधि छ। तर हामीलाई अब हजुर, हामीले त सामान्य भारतको प्रधानमन्त्री नरेन्द्र मोदी देखेका छौँ, उसले हप्तामा एकचोटि यसको पराठा बनाएर खान्छ, उसले आफै बनाएको छ। हम विगत 15 साल से मोरिङ्गा पराठा खा रहे हैं भनेर भनेपछि भारतको प्रधानमन्त्रीले उसले नियमित खान्छ। अझ मैले हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बिरुवा दिँदाखेरि उहाँले मलाई भन्नुभएको थियो के भन्नुभएको थियो भने, म यसको पातको धुलो खान्छु नि, मलाई दीर्घ रोग छ, उहाँलाई दीर्घ रोग रहेछ भनेपछि यो सबैले सेवन गरिरहेछ, तर तपाईँ हामीलाई चाहिँ महत्त्व नभएको। यहीँ पनि थुप्रो बिरुवा, यहाँ पनि मेरो मबाटै बिरुवाहरू धेरैले ल्याउनु भएको छ। यहीँ केही थाहा पाउनेहरूले, यहाँ एकजना मिनु गुप्ता के समथिङ भन्ने नानी मेरो घरै जानुभएको थियो, कहाँनिर हो, उहाँले मेरो घरबाटै बिरुवा ल्याएर आउनुभएको थियो।
ऊ यहाँ छ माथि बहिनी।
म प्रायः धेरै जस्तोले यहाँ ल्याउनु भएको छ, तर सेवन गर्ने चाहिँ धेरै कम हुनुहुन्छ, थाहा छैन। त्यसमा धेरै कुराहरू यसको बारेमा लेखेको छ, त्यो पेट्रीको बारेमा पनि लेखेको छ। र यसलाई नियमित हजुरहरूले अब चिया खाने ठाउँमा त्यो दुधको चिया खानुभन्दा यसलाई बोइल गर्नुहोस्, मजाले सेवन गर्नुहोस्, त्यसरी खाना बन्यो। बिहान जुस बनाएर खानुहोस्। अझ मोटो जो हुनुहुन्छ हजुरलाई एकदम तनाव छ, कोही गाउँघरमा छ एकदमै तनाव छ भने उसलाई के भन्नुहोस्, यसलाई मिक्सरमा हाल, जुस बनाऊ, अनि त्यसपछि आधा कागती हाल्न लगाउनुहोस्, एक चम्चा मह, 7 दिनसम्म खान दिनुहोस्। त्यो शरीरको फ्याट छ नि यस्तो मजाले घट्छ, त्यो बहुत राम्रोसँग घट्छ, त्यति राम्रो चिज छ हेर्नुहोस्। अनि भने नि यसमा सबै मल्टिभिटामिन भएको कारणले गर्दा यो बहुउपयोगी छ। तर हामी के गर्छौँ, आज सुन्यो हप्ता दिन प्रयोग गर्छौँ, त्यसको मतलब गर्दैनौँ, त्यो हाम्रो समस्या छ। त्यसैले तपाईँहरूलाई मेरो के अनुरोध भने, अब यो नियमित खाइदिनुहोस्। यहाँ छ, यहाँ वरिपरि शीतल चिनी नभएको घर चाहिँ धेरै कम छन्, तर कसैलाई पनि यसको महत्त्व छैन। अब विदेशतिर बाख्रालाई खुवाउँदो रहेछ हेर्नुहोस्, यो पिँडो बनाउँछ खुवाउने, त्यसमा हालेर खुवाइदिने, कुखुरालाई दानामा हालेर खुवाइदिने, किन छिटो बढ्छ कुखुरा, यो खाएको कुखुरा अझै राम्रो हुन्छ भन्ने उनीहरूलाई त्यो सोच छ। अब हाम्रो यहाँ छ, तर हामीलाई महत्त्व छैन। त्यसैले तपाईँहरूलाई भाउजूले मलाई शीतल चिनी लगेर दिने भन्नुभएको थियो, अब दिन त दिने, त्यत्तिकै बाँडेर पनि भएन। अब मसँग प्रोजेक्ट पनि छ होइन, यो मोरिङ्गा फर लभ भनेर हामी 26वटा देशमा यसैको लागि दौडिरहेछौँ भने म पनि भनिदिन्छु भाउजू, मलाई पनि शनिबारको दिन फुर्सद हुन्छ भने ल आउनुहोस् भनेर चाहिँ तपाईँहरूको माझमा म आएको हो। म चाहिँ हेमन्त काफ्ले हो, म कोही डक्टर चाहिँ होइन, होइन। मेरो घर यहीँ 19मै हो, वडा नम्बर 19कै तपाईँहरूकै बासिन्दा हो म। सूर्य गाउँदेखि अलि अगाडि छ, स्कुल पनि मेरो त्यहीँ नजिकै छ, त्यही छेउमा मेरो घर छ, म यहीँ बस्छु होइन। र यही मेरो अभियान चाहिँ यही शीतल चिनी अभियान छ। मैले चाहिँ म आफू बाँचेपछि म त स्वस्थ भएँ नि त। अहिले मलाई त्यतिखेर त जे खाए पनि पच्थेन हेर्नुहोस्, जे यो जन्डिस भयो भने, लिभर फेल भयो भने खाएको पच्दैन रहेछ। अब अहिले आनन्द मलाई सबै पच्छ। अनि मैले के सोचेँ, म बाँचेपछि अरूलाई किन नबचाउने त? मैले एउटा मात्र मेरो प्रण के भयो भने, यही शीतल चिनीले मलाई बचायो, मैले अरूलाई किन यसको बारेमा जानकारी नदिने? अहिले तपाईँहरूले बजारमा देख्नुभयो होला, यसको फल बोडी जस्तै हुन्छ, 400 रुपियाँ किलो थियो, 100 रुपियाँ पाउ थियो बजारमा। नेपालगञ्ज बजारतिर हजुर गएको भए त्यहाँ हेरेको भए 400 रुपियाँ किलो थियो। त्यो 400 रुपियाँ किलो पनि बजारको माग अनुसार पुगेन हेर्नुहोस्। बजारमा यसको यति धेरै माग थियो, किन अहिले यसको प्रचार प्रसार व्यापक भयो, मानिसहरूले बढी सेवन गर्न थाले। त्यसैले अब तपाईँहरूले पनि गाउँघरमा यस्तै गरी दुई चारवटा बिरुवा लगाउनु भयो भने आय स्रोतको माध्यम यो पनि बन्न सक्छ। र यो बेच्न त्यहाँ जानु पर्दैन, तिनी त्यहाँ बेच्नेहरू घर घर आएर आफै यहीँ आएर किनेर लगिरहेछ भनेपछि मजाले यसबाट पनि आम्दानी गर्न सकिन्छ। अब पातबाट हजुरहरूलाई गाह्रो हुन्छ आम्दानी गर्नलाई, किनभने एउटा रुखबाट हामीलाई बढी भयो भने 8-10 किलो मात्र आउने हो। 10 केजी भनेको किन्दाखेरि सुकेको हरियोको चाहिँ सुक्ने तरिका पनि पछि तपाईँहरूसँग हामी जोड्यौँ भने त प्याट्रिक आयो भने हामी सब सिकाउँछौँ तपाईँहरूलाई।
सुकेको खराब्नुहुन्छ कि हरियो पात?
त्यो जब तपाईँहरू बिरुवा लगाइहाल्नुहुन्छ, तयार गर्नुहुन्छ, अनि उहाँ आएपछि हजुर
हामीले त्यो पाउडर बनाएको थियौँ सर, उता कोरिया पठाइदियौँ कान्छालाई, त्यो पाउडर बनाएको थियौँ यसकै।
हजुर हजुर।
कान्छालाई पठाइदिएपछि भाउजू फेरि पठाइदिनु होला मलाई भन्नुहुन्छ, अलिकति बुनायो घरै छ, मेरो रुवाबै छ घर।
ए कस्तो राम्रो। ल हेर्नुहोस्, मलाई थाहा छ, जसलाई थाहा छ उसले यसको प्रयोग गरिरहेछ के, तपाईँ हामीलाई थाहा छैन। बाहिर बहुत महँगो छ फेरि। अब हामीले भन्यो नि, मेरो सालालाई यहीँ थियो, उसलाई यो बिरुवा दिँदाखेरि हाँस्थ्यो, ए जन्मदिनमा भिनाजुले अरू गिफ्ट दिनुभन्दा बिरुवा दिनुभएको छ भन्थ्यो। तर अहिले अस्ट्रेलिया छ ऊ, $14 रुपियाँको एउटा यत्रै डब्बामा पाउडर ल्याएर आएर चाहिँ मलाई देखाउँदै थियो, भिनाजु मोरिङ्गा खा भने यहाँको आयुर्वेदले, म अलि मोटाएँ अनि ठुलो हेल्दी भएँ, यो चाहिँ $14 पऱ्यो भने के, $14 भनेको त लगभग 2000 रुपियाँ भयो। ल हेर्नु त एउटा सानो डब्बाको विदेशमा त्यति माग्छ, तर हाम्रो यहाँ हाम्रो घरमै छ, तर हामीलाई महत्त्व छैन। त्यसैले तपाईँहरूलाई म के भन्छु भने आज मैले 30वटा बिरुवा ल्याएको छु, 30वटा भन्दा अलिक केही बढी पनि होला। तपाईँहरूलाई एउटा एउटा बिरुवा दिने हो, तर बिचमा एकपटक मेरो बाहिरको साथी आयो भने भाउजूसँग सम्पर्क गरेर म यहाँ आउँछु, किन 19मै छु, मेरो घर पनि यहीँ छ, तपाईँहरूसँग भेटघाट गराएर केही न केही हामी त्यतिखेर गर्नेछौँ है त। बुझ्नुभयो नि होइन? अब बिरुवा दिएको लगाउनुहुन्छ, हुर्काउनुहुन्छ? ल हस्। ल।